ल सर, आज हामीले ए प्लस बीको होल क्युबलाई यहाँ यो ट्रायलहरू बनाएर हामी देखाउँछौँ। यसरी ए प्लस बीको होल क्युब बराबर a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ भनेर कसरी ब्लकहरू बनाएर देखाउन सकिन्छ भनेर हामी यो छलफल गर्नेछौँ। यसमा अब यसलाई चलाएर जतासुकै पनि यी ब्लकहरू बनाएर देखाउन सकिने कुरो भयो। यसलाई कसरी बनाउने 3D मा भनेर हामी त्यसमा छलफल गर्छौँ। आजको हाम्रो छलफल यसमा केन्द्रित हुनेछ। यसको लागि ल अब हामी अब ए प्लस बीको होल क्युब का यसका हाम्रा आठवटा ब्लकहरू, यो आठवटा छुट्टै प्रिज्महरू बनाएर ए प्लस बीको होल क्युबलाई फ्याक्टराइज गर्ने, यो भिजुअलाइज गर्ने कसरी गर्न सक्छौँ भनेर हामी त्यसमा छलफल गर्नेछौँ। यसको लागि अब हामी सुरु गर्छौँ। मैले ब्ल्याङ्क सिट लिएँ, सबै सरहरूले पनि सँगसँगै गरौँ। अब यसमा ब्ल्याङ्क सिट लियौँ। ब्ल्याङ्क सिट लिइसकेपछि हामीले 3D option, हामीले 3D मा बनाउने हो। 3D मा बनाउनु पर्ने भएको हुनाले हामीले 3D graphics पनि लिन्छौँ। 3D graphics भ्यूमा गएर यो 3D ग्राफिक्समा गएर यो 3D graphics पनि हामीले लिन्छौँ। अब यसपछि हामीले स्लाइडर लियौँ। ए र बी को लागि दुईटा स्लाइडर लिन्छौँ। ए कतिदेखि लिने, कत्रो बनाउने, त्यसैको आधारमा हामीले स्लाइडर लिने हो। ल मैले 2 भन्दा सानो नहोस् न त, ए 2 देखि 5 सम्म लिएँ र इन्क्रिमेन्ट 1 डिफल्टमै राखिदिए पनि हुन्छ, 1 भइहाल्छ। 2 देखि 5 सम्म हुने गरी ए लिएँ, स्लाइडर ए। र त्यसै गरी बी को लागि बी अलि ए भन्दा सानो होस्, त्यसकारण मैले 1 देखि 3 सम्म लिएँ र यसको इन्क्रिमेन्ट पनि 1 राखौँ। ल ठिक छ। ल दुईटा स्लाइडर लियौँ हामीले, अरू केही गरेका छैनौँ।
बी को मिनिमम म्याक्सिमम कति कति राख्यौँ सर? भनेको ए स्लाइडर
बी को 1 देखि 3 राखेको छु सर। तर जति भए पनि त्यो केही फरक पर्दैन।
ए स्लाइडरको सुरुको स्लाइडर त 1 to 5 नै राख्यौँ भने त।
1 to 5 राखे पनि हुन्छ, केही फरक पर्दैन। मैले यहाँ 2 देखि 5 लिएको छु सर, ए 2 देखि 5 लिएको छु र बी चाहिँ 1 देखि 3 लिएको छु।
हस् सर। हस् सर।
जति लिँदा पनि केही फरक परेन, स्लाइडरले केही फरक पर्दैन। हामीले जति पनि बनाउन सक्छौँ त्यसलाई फेरि करेक्सन गर्न सक्छौँ, त्यसैलाई चेन्ज गर्न सक्छौँ, यो केही भएन। अब हामीले 3D ग्राफिक्समा एउटा क्युब बनाउनु छ सबभन्दा पहिला। अब क्युब बनाउनको लागि हामीले तिनवटा पोइन्टहरू लिनुपर्छ। कम्तीमा तिनवटा पोइन्ट लिएपछि हामीले क्युब बनाउन सक्छौँ, अथवा एउटा स्क्वायर बनाएर त्यो स्क्वायर बेसमा क्युब बनाउन पनि सक्छौँ। त्यसकारण तिनवटा पोइन्ट लियौँ। मैले इनपुटबाटै दिएँ, अब मैले इनपुट बक्सलाई माथि लान्छु। अब इनपुटलाई माथि ल्याएँ र यसको म फन्ट पनि बढाउँछु अलिकति, 20मै राखेँ। ल ल अब यति भएपछि दुईटा पोइन्टहरू लिइदिउँ। एउटा ओरिजिन लियौँ, हामीले 3D ग्राफिक्समा लिँदैछौँ, त्यसकारण 0, 0, 0 लिएँ मैले, ओरिजिनमै रहोस् एउटा पोइन्ट। हामीले 3D ग्राफिक्समा पोइन्ट लिन पर्ने भएको हुनाले तिनवटा लिनु पर्यो, एक्स कोअर्डिनेट, why coordinate र जेड कोअर्डिनेट, तिनटै कोअर्डिनेटहरू लिन पर्यो। त्यसै गरी एउटा अर्को पोइन्ट लिएँ मैले ए, हामीले स्लाइडर एले कन्ट्रोल गर्ने गरी A, 0, 0 x अक्सिसमा आओस्, एक्स कोअर्डिनेट मात्रै दिएर एउटा यो पोइन्ट लिएँ र एउटा अर्को पोइन्ट लियौँ ए कमा ए कमा एक्स र why coordinate लियौँ, जेड कोअर्डिनेट 0 हुने गरी ए कमा ए कमा 0 राखिदिउँ। ल, यति लिएर तिनवटा पोइन्टहरू लियौँ। चारवटै बनाएर ती पोइन्टहरूलाई जोड दिएर क्युब बनाउँदा पनि हुन्छ, नभए यति तिनवटा पोइन्टबाटै पनि क्युब भइहाल्छ। यसरी अब यसले आवश्यकता अनुसार बढाउँछ, हामीलाई जति चाहिएको छ त्यति बढ्छ, हामीले जति पनि बढाउन सक्छौँ। अब यहाँ क्युब हान्दा बित्तिकै हामीले क्युब हान्यौँ भने क्युबको लागि के स्क्वायर चाहिन्छ, स्क्वायर बनाए पनि हुन्थ्यो, हामीले यहाँ स्क्वायर बनाएको भए। अब एबी दुईवटा पोइन्ट मात्र लिएर स्क्वायर बनाए पनि हुन्थ्यो। पहिला दुईवटा पोइन्ट लिएर स्क्वायर बनाएर अनि त्यही स्क्वायरबाट क्युब बनाउँदा पनि हुन्छ, तिनवटा पोइन्ट नलिँदा पनि केही फरक पर्दैन। अहिले हामीले तिनवटा पोइन्ट लिइसकेको हुनाले मैले यिनै तिनवटा पोइन्ट राखिदिन्छु। तिनवटा पोइन्टहरू के के छन् त? ए, बी र सी छन्। त्यसकारण ए, बी र सी तिनवटा पोइन्ट लिएर क्युब बनाएँ। यो क्युब भइसकेको छ। अब यहाँ हामीले यहीँ त्यसै इन्टर गऱ्यौँ भने, यत्तिकै इन्टर गऱ्यौँ भने यसमा लेबलहरू आउँछ, प्रत्येक साइडहरूको लेबल आएर यो अलिकति भद्दा हुन्छ, पछाडि हामीलाई फेरि सो लेबल गर्नुपर्छ। त्योभन्दा यहीँबाट इन्टर नगरेर यो 3D ग्राफिक्समा आएर क्लिक गरिदियौँ भने त्यो लेबल आउँदैन। त्यसकारण मैले यहाँ 3D ग्राफिक्समा क्लिक गरिदिएँ, यो क्युब बन्यो। ल, क्युब बनिसकेको छ। यसलाई स्ट्यान्डर्ड भ्यूमा राख्न सक्छौँ हामी, क्लियर देखिन्छ। मेरो स्ट्यान्डर्ड भ्यूमा नभएर अलिकति फरक देखिएको थियो। एउटा क्युब बन्यो। अब हामीले 2 देखि 5 सम्म लिएका छौँ, यसको मिनिमम र म्याक्सिमम। एउटा क्युब बनायौँ हामीले। ल, यतिसम्म भयो होला सरहरूको? सन्तोष सर?
हुँदैछ सर यहाँसम्म।
ल सरहरू पहिला यतिसम्म गराउँ त, अनि त्यसपछि हामी नेक्स्ट एउटा क्युब बनाइसकेपछि अनि त्यसपछि बिस्तारै अरूतिर लाग्छौँ।
सर मेरो भएको छैन भने स्क्रिन सेयर गर्न लगाउनु सर।
हो, सरको भएको छैन भने कसैको ल एकछिन स्क्रिन सेयर गर्न सक्नुहुन्छ है। सेवा सर भयो नि?
भयो सर, भयो मेरो।
ए अनि अरू दिनेश सरको भयो भएन?
यहाँ नोट बनाउँदै गर्दैछु, भइरहेछ।
दुर्गा दुर्गा म्यामको के भयो?
भयो सर, भइरहेछ।
हजुर सर नमस्कार, भइरहेछ सर मेरो।
भयो नि, क्युब भइसक्यो होइन म्याम?
भइसक्यो सर, भइसक्यो।
ल ठिक छ। अनि मेदिनी सरको के भयो?
भयो सर, भयो एकदम।
ए ल, अनि रामेश्वर सर?
हुँदैछ सर।
क्युबसम्म गइए जस्तो छ हौ सर।
वंशीधर सरको के भयो?
भयो सर, भयो, क्युबसम्म भइरहेको छ।
ल ठिक छ सर, क्युबसम्म भयो भने ल बेटर।
अब हामी एउटा भेक्टर लिन्छौँ सर। एउटा भेक्टर लिएर अब भेक्टरद्वारा यसलाई अरू क्युबहरू बनाउँछौँ त्यो भेक्टरको सहायताबाट। त्यसकारण एउटा अर्को स्लाइडर डिफाइन गरौँ, एउटा अर्को स्लाइडर ल्याउँ भेक्टरको लागि। एउटा स्लाइडरको नाम यहाँ डी, डिफल्टमा डी आउँछ, जेसुकै राख्दा पनि हुन्छ। ल मैले एज राखिदिएँ यसको नाम सजिलोको लागि। मिनिमम 0बाट म्याक्सिमम 1 2 3 जति राख्दा पनि हुन्छ, यो 5 भए पनि केही फरक पर्दैन, डिफल्टमै रहोस्। मैले ल 3सम्म राखिदिएँ र इन्क्रिमेन्ट अलिक कम राखौँ, 0.001 राखिदिउँ। ल बिस्तारै भओस् यो इन्क्रिमेन्ट। अर्को स्लाइडर बनायौँ हामीले, मैले एज नाम राखेको छु त्यसको। मिनिमम 0देखि म्याक्सिमम जति 5सम्म राख्दा पनि केही फरक पर्दैन, 1 मात्रै राख्दा पनि हुन्छ, 2 सम्म राख्दा पनि हुन्छ, 3 मैले 3सम्म राखेँ। यसलाई ओके गरिदिउँ, अर्को स्लाइडर बन्यो। यो हामीलाई यो ग्राफिक्स यो चाहिएको छैन, यो हटाइदिए पनि केही फरक पर्दैन। यो यसको यो ग्राफिक्स नभए पनि केही हुँदैन। यतातिर पनि ग्राफिक्सको हामीलाई त्यति खाँचो त छैन, त्यही पनि अहिले पछि हटाउँला, ठिकै छ। यो यता नदेखिने बनाउन सकिहाल्छौँ हामीले, यो पछि गरौँला। अर्को स्लाइडर बनायो भने सर
एच भन्ने भन्नु।
एउटा एच बनाएको छ भने नाम त जे राख्दा पनि केही भएन, नाम सरहरूले राख्न सक्नुहुन्छ, डिफल्टमै भए पनि केही फरक परेन।
सर मेरो यो 3D ग्राफिक्समा चाहिँ एज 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 भन्दै सबै पाटामा किनारा लेखो, त्यहाँ सरकोमा छैन। यो हटाउनु पर्छ
हो त्यही मैले अघि भनेको थिएँ नि सर। हो मैले अघि यहाँ तपाईँले सरले सिधै यहाँबाट इन्टर गरिदिनु भयो, इन्टर भएपछि त्यो क्याप्सन सबै देखाउँछ सर, है सर।
हजुर
त्यति यदि यहाँ त सरले क्युब लेखिसकेपछि त्यहाँ माथिबाट इनपुट बक्सबाट इन्टर नगरेर यहाँ 3D ग्राफिक्समा आएर क्लिक गरेको भए त्यो आउँथेन।
हजुर हजुर। एहे बित्ति छ नि हौ कुरा। अब
अब सो लेभल गर्नुपर्छ सरले, सबै पाटा तिनीहरूलाई सो लेभल गरेर हटाउनु पर्छ। त्यो हटाउनु भएपछि
ए
त्यो कतिकोसम्म आएको छ त्यति सबै यतातिर ग्राफिक्समा होला सर, यतातिर त्यसैमा सबैलाई सिलेक्ट गरेर सो लेभल गरिदिनु भएपछि भइहाल्छ।
ग्राफिक्समा त सरको जस्तै छ, ए अल्जेब्रामा त त्यस्तै छ। यो कहाँबाट ग्राफिक्समा यो छ। ए त्यसलाई सो लेभल गर्दा हुन्छ
त्यसलाई सिलेक्ट गरेर अनि सो लेभल गरिदिनु भयो भने क्युबलाई का सबै पाटाहरू त्यहाँ देखाएको होला, त्यसलाई त्यसले क्लिक गर्दै सो लेभल गर्दै गर्नुभयो भने भइहाल्छ।
यता ग्राफिक्समा मात्रै हट्छ त सर, यो उसमा त 3D ग्राफिक्समा त हट्दैन त त्यो सो लेभल गर्दा।
सेरो मेरो पनि त्यही भएको सेरुवार सर, हटाएँ मैले।
यता
हट्छ सर, हट्छ।
यता पनि छुट्टै गर्नु पर्यो,
3D ग्राफिकमा जानु न,
यो 3Dमा जाँदै सो लेभल गर्दै गर्नु न सर।
सिक्नै पर्छ के हो यो त, खोइ
3Dमा जानु कि सर कुनलाई सो लेभल गर्ने क्लिक गर्नु अनि सो लेभल गर्नु,
यहाँनिर गर्दा त
भयो भएन सर?
यो हटाउन जति आएन हौ पारा।
खै सर एकछिन सेयर गर्नु त सरले।
सेयर गर्नु न।
आयो सर।
आयो सर, ल ठिक छ।
यो अब यतापट्टिको चाहिँ हटो, यो ग्राफिक्सको चाहिँ यहाँको चाहिँ
ल त्यहाँ त हट्यो सर, ल ठिकै छ। यहाँ तपाईँले त्यो यो 3Dलाई अलिक ठुलो बनाउनुहोस् सर, यसलाई यो ग्राफिक्सलाई सानो बनाएर 3Dलाई अलि यसलाई सार्नुहोस् त, यो ग्राफिक्सलाई अलि यता सार्नुहोस् त। ल ठिक छ। अब त्यो यसलाई पनि अलि ठुलो बनाउनुहोस् त सर, यसलाई यसको स्लाइडर यसलाई बढाउनुहोस् त माथि। ल ठिक छ सर। अब तपाईँले जौनालाई त्यो उ गर्ने त्यहाँनिर क्लिक गर्नुहोस् त सर, हो त्यो हो त्यहाँनिर। अब त्यहाँ ल्याएर राइट क्लिक गरेर सो लेभल गर्नुहोस् त, गयो नि सर।
गरेँ। ए ओके भयो सर।
हो त्यसरी सबैलाई त्यसरी हाल्नु पऱ्यो सर।
हजुर ए ल सर।
ल त्यो होइन सर, त्यो अर्काको हो, उताको साइड हो त्यो।
बन्द अब के यो होइन, सक्यो त।
अब उता उता छ सर, घुमाउँदै सार्दै गर्नुहोस्। हो त्यस्तरी त्यसलाई घुमाउनु न, तलबाट समाएर हो त्यो।
ए यो हो कि होइन?
हो त्यो पनि हो सर, माथिको
रहेछ।
हो, त्यो पनि हो।
कुरो सरले भने जस्तो सबै फेलिली जानिन्छ हौ, फेरि एकैछिन हुँदैन।
अब यता यसलाई यता घुमाउनुहोस् त सर, हिँड्ने समाएर त्यो यतातिर समाएरै घुम्छ। ए कता कता के घुम्यो?
यो त कता गयो?
कन्ट्रोल जेड गर्नु सर, जेड गर्नुहोस् न, ब्याक
के हो यहाँ?
कन्ट्रोल जेड गर्नु सर।
गर्नुहोस्।
कन्ट्रोल आएन त, कन्ट्रोल जेड गर्दा नि त
जेड
सीलाई यहाँ सर, सीलाई उ गर्नुहोस् त, तपाईँको कहाँनिर के हटेछ तपाईँको?
केबाट पुरै उडाइदिएँ त हौ मैले त, खतम भइगयो नि।
कन्ट्रोल जेड ब्याक जानुहोस् न सर, माथिबाट ब्याक जानुहोस् त, ऊ माथि माथि यहाँ यसमा यो उसमा जानुहोस् त, कन्ट्रोल जेड गर्नु न, माथि नभए ब्याक गरे पनि हुन्छ।
कन्ट्रोल जेड गर्दा आएन हौ सर,
कन्ट्रोल जेड गर्नु सर,
कन्ट्रोल जेड गर्दा नै आएन।
आउनु पर्ने माथि हेर्न यो हान्नु त
केमा खतम भइगयो नि।
के भयो त सर? अलि यसलाई अलि यता ल्याउनुहोस् त।
स्लाइडर चलाउनु।
ल म तपाईँलाई त्यो पहिले नआउने बनाउन सिकाउँछु, अब यो त्यो भएर सकिन्छ। ल ठिक छ। माथि तपाईँको एबी स्लाइडर एबी बाहेक अरू सबैलाई हटाउनुहोस् त सर। माथि यतातिरबाट एबिसीलाई डिलिट गरिदिनुहोस् त, यता पोइन्टलाई हो त्यहाँ गएर एबिसीलाई डिलिट गर्नुहोस् त।
पोइन्टलाई चाहिँ डिलिटै गर्नु। यो ए पनि सानो ए पनि हटाइदिउँ,
तल तल होइन, तल तल
सानो होइन सर, ठुलो एबिसीलाई हटाउनुहोस् त।
बिन पोइन्ट
हो त्यसलाई डिलिटै गरिदिनुहोस् नभए डिलिटै गरिदिए पनि हुन्छ, डिलिटै गरिदिनु न।
हाइट मात्रै डिलिटै।
बीलाई पनि डिलिट गरिदिनुहोस्, सीलाई पनि गरिदिनुहोस्। ल भयो सर। अब तल इनपुटमा जानुहोस् त, इनपुटमा 0 0 0 हान्नुहोस् त, पोइन्ट पोइन्ट।
तर
सिफ्ट हो 0 0 0।
ल इन्टर गरिदिनुहोस्। अब ए कमा 0 कमा 0 हान्नुहोस्।
टेबलमा राख्दैछ।
ए स्माले सर, स्माले 0 कमा 0। ल ठिक छ। अब ए कमा ए कमा 0 गर्नुहोस्। ल ठिक छ। अब क्यु हान्नुहोस् सर। अब पोइन्ट पोइन्ट पोइन्टलाई सिलेक्ट गर्नुहोस् सर। अब ए अनि बी सर, इन्टर नगर्नु होला है, इन्टर नगर्नु होला। अब यो ग्राफिक्समा क्लिक गर्नुहोस्, यो 3D ग्राफिक्समा आएर क्लिक गरिदिनुहोस्। 3Dमा, 3Dमा त्यो वर
माथि
तल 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 यहाँ
3Dमा ए प्रिजमा थिम गर्नुहोस् न सर, तल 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 के जहाँ प्रिजमा बनाएको त्यहीँ गएर क्लिक गरिदिनुहोस् न।
फिगरमा हो त्यहीँ
यहाँ चाहिँ
तल प्रिजमा बनाएको ठाउँ के सर, हो र हो त्यहाँ।
यता यता हो त्यहाँ
ल भयो सर, अब आएन त्यो।
ओहो ल हस् सर, यति नै हो समस्या।
ल
त्यही भयो।
बन्द गरौँ।
बन्द हुन्छ सर।
ए।
अब सर हामीले भेक्टर बनाउँछौँ सर। तिनवटा भेक्टरहरू लिने हो, तिनतिर हामीले भेक्टरले यसलाई ट्रान्सलेट गरेर अरू अरू प्रिज्महरू बनाउनु छ। हाम्रो त एउटा मात्र क्युब बनेको छ, अरू धेरै प्रिज्महरू यसमा बनाउनु छ। त्यसकारण हामीले भेक्टर डिफाइन गर्छौँ, दुई तिनवटा तिनतिर जाने गरी भेक्टर डिफाइन गर्छौँ। एउटा भेक्टर बनाऊ, माथि भेक्टर टाइप गरौँ, भेक्टर अनि पोइन्ट, पोइन्ट लिएर कोष अनि त्यसपछि पोइन्ट भन्दा बित्तिकै ब्राकेट लाउनु पर्यो। एउटा एक्स एक्सिसबाट अब यतातिर आओस् कि उतातिर जाओस्, कस्तो बनाऊँ भने यता अगाडि आउने बनाऊ। अगाडि बनाउन लागि माइनस अगाडितिर फालोस् भन्नको लागि minus h comma 0 comma 0 बनाऊ एउटा vector. H comma 0 0 गरे पनि हुन्छ, उतातिर गए पनि केही फरक पर्दैन, हामीले जता लान पनि सक्छौँ, केही हुँदैन। अब अगाडितिर आओस् भनेर मैले माइनस गरेको, प्लस एचै गर्दा पनि केही हुँदैन। एउटा भेक्टर यो भयो, यो एक्स अक्षतिर जाओस् भन्ने हो, एउटा साइड एक्स अक्षतिर जाओस् भनेर हो। इन्टर गरिदिउँ।
अर्को भेक्टर बनाऊँ फेरि, यही पोइन्ट लिएर 0, h, 0, यो वाइ अक्षतिर जाओस्। र एउटा अर्को भेक्टर बनाऊ 0, 0, h, यो जेड अक्षतिर माथितिर जाओस्। यसरी हामीले तिनवटा भेक्टर बनाऊ। यो किन भेक्टर भएन, कहाँ मिस्टेक भयो? UI 0, यो पोइन्टमा हालिदिएन, यो त्यो भएर भेक्टर बनेन यो है। फेरि भेक्टर पोइन्ट हालिदियो, कोष्ठभित्र राखिएन भने भेक्टर बन्दैन, कोष्ठ अर्को दिएर राख्नुपर्छ। 0, 0, h, यसरी अर्को भेक्टर बनाऊ। तिनवटा भेक्टरहरू भयो। वाइ अक्षतिर अपोजिट डिरेक्सनमा गएछ, एक्समा जान पर्ने हो भी, भीलाई हो बरु नेगेटिभ बनाउनु पर्ने। यसलाई युलाई पनि हामीले त्यो नेगेटिभ एचलाई नहटाइदिउँ है त, नेगेटिभलाई पोजिटिभै बनाऊँ ल। एच कमा 0, 0 नै राखौँ ल। ओके ल ठिक छ। तिनवटा बनायो भने सर, तिनवटा भेक्टरहरू।
सर यसलाई त्यो अल्जेब्रामा डेफिनेसन भ्यूमा राख्थेँ नि सर।
ए ल ओके सर। ल हेर्नुहोस् सर, अरू केही गरेको छैन हामीले। यहाँ भेक्टर बनायौँ एउटा 0, h, 0 लिएर एउटा भेक्टर बनायौँ 0, 0, h, एउटा भेक्टर h, 0, 0, एउटा एक्स अक्षतिर, वाइ अक्षतिर र जेड अक्षतिर तिनवटा अक्सिसहरूतिर जाने गरी हामीले तिनवटा भेक्टरहरू बनाएको। यिनलाई होराइजन ठाडो बनाउन पनि सकिन्छ, स्लाइडर त अब जतातिर पनि बनाउँला, अहिले केही समस्या भएन। भयो सर यति?
भेक्टर।
केही समस्या भयो भए सेयर गर्न सक्नुहुन्छ सर। ल एकजना सरले एकछिन सेयर गरौँ न कस्तो भएको छ, त्यसपछि हामी नेक्स्ट उसमा जाउँला। ल
यहाँसम्म त भयो जस्तो छ सर।
भयो सर, ल सरको भइसकेको छ भेक्टर तिनटै।
मेरो सेयर भयो सर यो?
भयो भयो।
हजुर भयो सर,
हजुर।
रामेश्वर सरको भएको छ, तिनटै भेक्टर भयो। ल ठिक छ। सन्तोष सर भयो नि है?
मेरो नि सर यो मैले इनपुटमा गरेको भेक्टर अनि त्यो पोइन्ट हानेर 0 या 0 गर्दाखेरि समस्या देखायो।
खोइ सर सेयर गर्नु सर, सेयर गर्नु सर। ल ल खै सर इनपुटमा अर्को कोष्ठ सर, अर्को ब्राकेट,
डबल ब्राकेट चाहिन्छ।
भेक्टरलाई ब्राकेट दुईटा ब्राकेट चाहिन्छ सर त्यहाँ।
ए लु मैले त्यो छुट्याएँ हो। यस यस हो।
अघि मेरो पनि 3 खेप भएन किन रहेछ भनेको ब्याक।
ल ल
अब भयो नि सर। अँ लु thank you sir.
हजुर सर, एउटा भयो सर, अर्को फेरि 1 0।
यो ब्राकेट अस्ति गरेको नि त कतिपल्ट होइन, बिर्सिहाल्दो रहेछ।
हजुर
ए, यो अभ्यास नभएपछि यस्तो हुन्छ कि।
सरलको ब्राकेटले काम दिएन हौ सर।
गरेन गरेन।
यो नयाँ ब्राकेट रहेछ।
0 comma H.
0 H comma भएको छ सर, त्यो 0 एच एउटा भइसकेको छ। अब एच 0 0 बनाउनुहोस्।
अब 0।
एच कमा 0 कमा 0 बनाउनु सर, त्यो त भइसकेको छ त पहिले।
सर। ए अँ, यस अँ।
0 0 एच।
अब एक्स एक्सिसको स्लाइडर बनाउनु पर्यो यो।
हजुर सर।
भेक्टर।
अँ। ल, अब अर्को बनाउनुहोस् एउटा।
अब जेडको पनि बनाउनु पर्यो होइन?
अन्तिमको हजुर, 0 0 एच।
हजुर सर।
0 comma 0 H.
Sir, यो त्यो कमा लागेन सर, त्यो भएर त्यस्तो बिग्रियो।
भयो सर। ए, यो त फेरि के भएछ? अलि हतार गरिन्छ कि के हो?
कमा भएन सर अझै। ल भयो सर, ल thank you sir. अब
ल हस् ल।
ल ल, यो भेक्टर भइसक्यो भने अब हामीले के गर्छौँ भने यसलाई एउटा भेक्टरले यसलाई ट्रान्सलेट गर्छौँ एउटा साइडलाई, अनि त्यही साइडमा हामीले अर्को प्रिज्म बनाउँछौँ। अब हामीले यसमा थप्दै जान्छौँ। यहाँ हामीले 7वटा प्रिज्महरू थप्छौँ यहाँ यी साइडहरूमा। यसको लागि यहाँ यसमा 3D ग्राफिक्समा क्लिक गर्दा बित्तिकै यहाँनिर यो आउँछ, यो ट्रान्सलेट बाई भेक्टर भन्ने आउँछ। यो अप्सन ट्रान्सलेट बाई भेक्टर, यो अप्सन लियौँ, ट्रान्सलेट बाई भेक्टर। अब ल हेरौँ है सर, यो भेटियो नि सबैले सरहरूले, यो translate by vector. Translate by vector भन्ने छ नि, यो 3Dमा क्लिक गर्दा बित्तिकै 3D ग्राफिक्समा क्लिक गऱ्यौँ भने माथितिर थर्ड अप्सनमा हेर्नुहोस् त, थर्ड अप्सनको तलतिर ट्रान्सलेट बाई भेक्टर भन्ने छ एउटा अप्सन।
देखियो सर, देखियो।
देखियो होइन सर?
हजुर।
हो, अब देखियो भने यसमा क्लिक गर्ने, यो ट्रान्सलेट बाई भेक्टरमा क्लिक गरौँ। अनि त्यसपछि यो साइड यतातिरको यो प्रिज्मको यतातिरको साइड जसमा कि एक्स अक्षतिर बढोस्, यो एक्स अक्षतिर बढाउने साइड जुन छ यो हो, यो साइडमा क्लिक गर्ने, एक्स अक्सिसको साइडमा क्लिक गर्ने यतातिर। र अब एक्स अक्सिसको भेक्टर कुन हो त हाम्रो? यो यु हो, एच कमा 0 कमा 0 भन्नेवाला हो यो। अथवा त्यहाँ तपाईँहरूको त्यो भ्यालुमा छ भने 1 0 0 भन्ने होला भेक्टर। You कुन छ, भेक्टरको नाम के छ त्यसैलाई क्लिक गरिदिनुहोस्। ल, यसले ट्रान्सलेट भयो। यो हामीले यो एचलाई बढायौँ भने यो टाढा टाढा जान्छ, यो जति जति टाढा पनि जान्छ, जति न जिरोमा ल्यायौँ भने यो जोडिन्छ यसरी। भएको छ सर?
भयो सर, भयो।
भयो होइन सर?
कुरो बुझिएन हौ सर, यहाँ अलि अलमल परियो, कता हो कता भयो।
ए ल सर, खै सर सेयर गर्नुहोस् त सरले।
सेयर गरौँ।
ल ठिक छ सर।
यहाँनिर
अब माथि त्यो हो, त्यसमा क्लिक गरेर माथि ट्रान्सलेट बाई भेक्टर सरको आइरहेछ, त्यहाँ क्लिक गर्नुहोस्। अनि यतातिरको साइड यो एक्स अक्सिसको साइडमा क्लिक गर्नुहोस् सर, यसको यो प्रिज्मको एक्स अक्सिसतिरको हो, त्यो साइडमा सर।
यहाँ चाहिँ त?
यता माथि साइडमा सर।
यता चाहिँ?
पाटोमा हो त, पाटोमा
हो, यो पाटोमा भन्नुहोस् है सर, म एनोटेट गर्छु।
बिचमै गर्नु सर, बिचमै हो त्यही।
ल हो, यहाँ क्लिक गर्नुहोस् कि सर, यसमा हो, यसमा।
गर्नुभयो नि सर?
हो, त्यहाँ गरेँ सर, गरेँ।
अब तपाईँको यु भेक्टरमा, भेक्टर युमा क्लिक गर्नु सर, युमा।
अल्जेब्रामा गएर।
यु सरको युको नेगेटिभ राख्नु भएको रहेछ सरले, नेगेटिभ नराखे भए हुन्थ्यो।
ए
ल ल भयो सर। खै अब त्यसलाई क्लिक गर्नुहोस् त सर, फेरि अघि राखेको रहेछ।
अघि माइनस भनेकाले मैले नेगेटिभ राखेँ।
ल ठिक छ, यसलाई क्लिक, त्यहीलाई क्लिक गर्नुहोस् त युलाई पहिला।
गरेँ।
डबल क्लिक गर्नुहोस् सर, मुभमा गएर माथि पहिला। हो ल, यसको माइनस एज हटाइदिनुहोस् त सर, त्यहाँ अघि आइरहेको थियो, ठिकै छ। ल फेरि क्लिक गर्नुहोस् त युमा, युमा क्लिक गर्नुहोस् त, युमा
हजुर,
डबल क्लिक गर्नुहोस्, डबल क्लिक। ल त्यसको माइनस हटाइदिनुहोस् सर, अगाडि यसको माइनस हटाइदिनुहोस् त, ओके गरिदिनुहोस्।
यसलाई माइनस हटाउनु।
ल ठिक छ। अब चलाउनुहोस् त सर, माथिको यसलाई चलाउनुहोस् त, यसलाई भएको छ कि छैन सरको? भयो भयो सर, ल भयो, आयो भयो मजाले
भयो सर।
भयो सर। अब फेरि अब यो 3Dमै जानुहोस् सर, एकछिन म यहीँबाट उ गराउँछु एकछिन, अनि त्यसपछि म यता जाउँला।
ओके सर।
3Dमा गएर अब 3Dमा क्लिक गर्नुहोस् त पहिला, कतैतिर क्लिक गर्नुहोस् सर, 3Dको तल खाली ठाउँमा जतातिर क्लिक गरे पनि हुन्छ।
ल
हो अब यो पिरामिड छ नि सर, यो पिरामिडको माथि पिरामिडको साइन भएको ठाउँमा ड्रप डाउन एरोमा जानुहोस् त।
अब के भयो सर?
यहाँनिर सर मैले यहाँ एनोटेट गरेको ठाउँमा यहाँ जानुहोस् त सर, यहाँ
देखिएन त।
यता मैले एनोटेट गरेको देखिएको छैन सर, माथि माथि के टपमा, माथि टुल बक्समा
ए, भयो भयो, देखियो सर, देखियो।
ए हजुर, यहाँ क्लिक गर्ने पिरामिडमा हो।
हो, त्यहाँ जानुहोस् त। हो त्यो ड्रप डाउन एरोमा हो, त्यहाँ क्लिक गर्नु सर।
हजुर
तर ड्रप डाउनमा क्लिक हो। अब यहाँ एक्सट्रुड टु प्रिजमा जानुहोस् सर, एक्सट्रुड टु प्रिजमा हो। ल सर, अब तपाईँले यो यसलाई अलिकति सार्नुहोस् त सर, यसलाई सार्नुहोस्, यसलाई अलिकति बाहिर सार्नुहोस्, यो जिरोमा छ, अलिकति यता स्लाइडर यतातिर सार्नुहोस्, यस स्लाइडरलाई। ल ठिक छ सर। अब सरले त्यही त्यो एक्सट्रुड, अब यसमा क्लिक गर्नुहोस् सर, त्यो अहिले बाहिर आएको छ नि, त्यो बाहिर आएकोमा क्लिक गर्नुहोस्। अब त्यो माथि एक्सट्रुड टु प्रिजमा क्लिक गर्नुहोस् सर। अब यसमा गर्नुहोस् सर, पहिला त्यो एक्सट्रुड टु प्रिजमा गरिसकेपछि अनि त्यसमा
हजुर।
त्यहाँ बी राखिदिनुहोस्, त्यसको लेन्थ बी चाहिएको हामीलाई, अब त्यसलाई बी राखिदिनुहोस्, ओके गरिदिनुहोस्। ल बस एउटा प्रिजमा भयो सर। अब यसरी नै हामीले बनाउँदै जाने हो। ल अब फेरि यसलाई माथि क्लिक गर्नुहोस् सर, अब माथि एक अब ट्रान्सलेट बाई भेक्टरमा क्लिक गर्नुहोस् माथि, त्यही माथिमै गरेको भइहाल्छ सर। अनि माथि टपमा गर्नुहोस् सर, यसमा हो, यसमा टपमा क्लिक गर्नुहोस्, हो त्यहाँ गर्नुहोस् सर।
ए हजुर गरेँ।
सर यो हामीले एटिट्युडमा के कति पो राखेको थियौँ? एल्टिट्युड के के लिएर छ नि यहाँ उयो जुन हामीले क्लिक गरिसकेपछि।
एटिच्युड बी राखेका थियौँ हामीले, बी
ए
बी लेन्थ हो। अब भयो सर। अब यो भेक्टर यसलाई माथि वाइ अक्षको भेक्टरलाई मा क्लिक गर्नुहोस् सर, why अक्षको भेक्टरमा, वाइ भनेको तपाईँको यो डब्लुमा, डब्लु ल भयो सर।
हजुर
अब फेरि अब त्यो एक्सट्रुड टु प्रिजमा जानुहोस्, अगाडि अगाडि सर, एक्सट्रुड टु प्रिजमा अगाडि छ नि, अगाडि सर, हो त्यहीँ, हो त्यहीँ क्लिक गरेर पुगिहाल्छ सर, तल ड्रप डाउनमा पुग्नु पर्दैन, त्यहीँ गर्दै पुगिहाल्छ। अनि यो यही माथि माथि आएकोमा यसैमा क्लिक गर्नु सर।
अब यहीँ लाने होइन?
माथि आएको छ नि सर,
यसको नाम के?
यो माथि आएको यो यसमा छ नि, हो यसमा क्लिक गर्नु सर, यो माथि आएको छ नि, त्यसमा पनि बी नै,
हजुर हजुर
बी राख्नु, सबैको बी हो हामीले लेन्थ गराउने, ओके गरिदिनुहोस्।
यहाँ पनि। ए
ल सर, अब सरले एकछिन यसलाई घुमाउनुहोस् त सर, थोरै यसलाई तलबाट यसलाई अलिकति घुमाउनुहोस् त, त्यो 3Dमा गएर यसो घुमाउनुहोस् त, हो त्यो त्यसको पछाडि उतातिर जानु छ हामीले।
ओके,
यसलाई होइन सर, अर्को आयो तपाईँको, के आयो फेरि अर्को बन्यो के हो त्यहाँ,
यहाँ खोइ यो त घुम्दै त सर,
तल ग्राफिक्समा समाएर घुम्नु पर्ने हो।
3D भन्दा बाहिर त ग्राफिक्समा क्लिक गर्नु नि सर।
धेरै भइगयो सर, सरका धेरै आइगयो त्यो प्रिजमा।
धेरै भइसक्यो।
अब सरले ब्याक गर्नुहोस् त सर, ब्याक जानुहोस्, त्यसले ब्याक गरेर तिनलाई फालौँ त।
त्यो मुभमा गएनौँ नि हामीले, मुभमा नजाँदाखेरि त्यही प्रिजमा एकचोटि आएको आएको फेरि आएको आयो भयो।
ओहो कोरिसरी यो के के बढी आयो त भन्दा यो के पनि बढी आएको हो?
के जीबाट तलका सबै फाल्नु सर, जीबाट तलको। जीलाई पनि फालिदिनुहोस्। ल ठिक छ सर। अब मुभमा जानु सर एकछिन। हो, अब घुमाउनुहोस् त सर, तलको त्यो तल उ छ नि बेसलाई समाएर घुमाउनुहोस् त, घुम्छ। तल त्यो उसलाई के अरे प्लेनलाई समाउनु न, प्लेनलाई, प्लेन सर तल कालो कालो छ नि प्लेन, हो त्यसरी त्यो घुम्छ। घुमेपछि अब पछाडितिरको भाग ल्याउनुहोस्, पछाडितिरको भागको त्यो ग्राफले को त कता देखाएको छ त्यसले त तान्ने हो कि। अब हामीले यता यता घुमाउनुहोस् त अगाडितिर। हजुर, यो भयो सर। अब यो यतातिरको यो भाग लिनुहोस् अब पछाडिको। अब त्यो ट्रान्सलेट बाई भेक्टरलाई माथि माथि क्लिक गर्नुहोस् पहिला, हो त्यहाँ। अब यो पछाडितिरको भाग, यो पछाडितिरको भाग, यो पछाडि जाने भएको छ। यो त पछाडिको सर, पछाडिको यो पख्नुहोस् है, यो हो पछाडिको भाग, यो पछाडिको सर, त्यो होइन, पख्नुहोस् है एकैछिन सर। तपाईँले यो भाग सर यहाँ हो, यो यसलाई यहाँ मैले एनोटेट गरेको छु नि, हो त्यो पार्ट हो, त्योमा क्लिक गर्नुहोस्।
हजुर।
अब भेक्टर एक्स अक्षको भेक्टर, यो दोस्रो भेक्टर छ नि सर, why अक्षको भेक्टर भीमा क्लिक गर्नुहोस्।
हजुर।
ल भयो सर। अब त्यसलाई पनि एक्सट्रुड टु प्रिजमा गर्नुहोस्। त्यो ल्याएर त्यसको पनि एल्टिट्युड बी बनाउनुहोस्। ओके ल भयो सर, तिनवटा भयो। अब यसलाई घुमाउनुहोस्। अब मुभमा जानुहोस् सर, पहिला मुभमा जानुहोस्। ल अब हामीले एक्स जति बनायौँ सर, अब तिनवटा है, हामीले एक्स स्क्वायर why जति बनायौँ। अब हामीले एक्स why square त्यहाँ राइट क्लिक गरेर स्ट्यान्डर्ड भ्यूमा गएपछि पुरानै अवस्थामा आउँछ सर। सर राइट क्लिक गर्नुहोस् त्यो 3Dमा र स्ट्यान्डर्ड भ्यूमा जानुहोस् त, त्यहाँ स्ट्यान्डर्ड आएन, अलि बाहिरपट्टि क्लिक गर्नुहोस् त।
कन्ट्रोल एम गर्नु न sir, control M.
Control M गरिदिए पनि हुन्छ।
अब के भयो सर?
ल भयो सर, ल ठिक छ,
बन्द गरौँ?
भयो, हुन्छ सर। ल तिनवटा भयो, अब अरू गरौँला फेरि।
हस् हस्।
ल अरू सरहरूको भयो कि भएन यस्तै? यो एउटा बनाइसकेपछि यहाँ एक्सट्रुड टु प्रिज्ममा जाने, अनि यो हामीले बनाउने यो प्रिज्म कहाँनिर बनाउने हो, यसको एल्टिट्युड भनेको बी, ए यसको लेन्थ छँदैछ। अब बी बनाउने हो हामीले, यसरी एउटा प्रिज्म यो बन्छ। त्यसै गरी माथितिर पनि त्यसरी बनाउने। माथिको भाग लियौँ अनि यो ट्रान्सलेट बाई भेक्टर
सरको ब्याट्री कम भएको क्या हो?
यसको माथिको हाम्रो भेक्टर हो भेक्टर डब्लु। अब यहाँ पनि हामीले त्यसरी नै यसलाई लिएर एटिट्युड बी को पेजमा बनाउँछौँ।
नवीन सर, हजुरको ल्यापटप चार्जमा हाल्ने बेला भएको हो क्या?
हालेँ सर, हालेँ।
ए हस्।
अझ सजिलोको लागि सरहरूले के गर्न सक्नुहुन्छ भने उता घुमाउन गाह्रो हुन्छ भने जुन वाइ अक्षको छ नि सर भेक्टर, पछाडितिर घुमाउन सरहरूलाई अप्ठ्यारो भयो भने जुन वाइ अक्षको भेक्टर हाम्रो जुन 0 H 0 भन्ने भेक्टर छ नि सर, यो 0 H 0 vector छ नि, यो पछाडि घुमाउँदाखेरि यो केही फरक, यो मजाले घुम्छ, यतातिर यसरी घुमाएर यता बनाउन सकिन्छ। त्यो घुमाउन पनि अझै सजिलो होस् भनेर वाइ अक्षको बाहिर नै यतातिर नै ल्याउन अझ सजिलो हुन्छ भन्ने हो भने हामीले यो वाइ अक्षको भेक्टर जुन छ 0 H 0 वाला भेक्टर, त्यो 0 H 0 वाला भेक्टरलाई हामीले डबल क्लिक गरेर एचको ठाउँमा माइनस एच राखिदिँदा पनि हुन्छ। एचको ठाउँमा माइनस एच राखिदियौँ भने अब यो यसलाई यता घुमाउनु पर्दैन, यो बाहिरतिर आउँछ, यसले त्यसैमा काम गरिहाल्छ।
यतातिर आउँछ। अब यो अगाडिकै पार्ट्सलाई हामीले अगाडि ल्याउन सक्छौँ। अब यसो भयो भने अब यसलाई पनि फेरि ट्रान्सलेट बाई भेक्टर, यही पार्ट्सलाई अब माइनस गरिसकेपछि भेक्टर भीद्वारा ट्रान्सलेट गर्ने, यो बाहिर आयो। अब फेरि यो एक्सट्रुड टु प्रिज्ममा गएर यसलाई लेन्थ बी राखेर ओके गरिदिउँ। यो तिनवटा प्रिज्महरू भयो। यिनको फरक फरक कलर पनि चेन्ज गरिदिउँ। यसैमा तिनटैको एउटै कलर बनाइदिए हुन्छ। यतिसम्म भएको छ सरहरूको के के छ?
दुईटा मात्रै प्रिज्म।
सर छुटिएर त आएन त, एक ठाउँ गाँसिएर आयो त।
ल खै सर सेयर गर्नु त सर।
सर सरी सेयर त हुँदैन, के गरौँ?
ल अर्को अरू सरको कसको छ त्यस्तो भएको? ल सन्तोष सर हजुरको भयो नि?
त्यो टाँसिएरै आयो क्या सर, छुट्टिएर चाहिँ आएन हौ।
हजुर सर।
खै सर, ल खै देखाउनुहोस् त सर।
मेरो सर
हजुर।
म यहाँ कलर गर्न खोजिरहेको छु।
ल सरको टाँसिने त त्यो पछाडि भएको हुनाले त्यो टाँसिए जस्तो देखिएको हो, त्यो फाटेकै छ होला।
त्यो माथिपट्टिको पनि ती टाँसियो, त्यो एक्स एक्सिसपट्टिको चाहिँ छुटेर आयो।
कौन टाँसियो सर?
जेड एक्सिस र वाइ एक्सिसमा चाहिँ टाँसियो त्यसैमा फेरि।
एउटै कलर बनाइदिनु, तिनटैको एउटै कलर बनाउनु न सर।
यसरी छुट्टा छुट्टै त आउँदैन होला।
तिनटैको एउटै, यो एउटै उ हुने भयो हुनाले तिनटैलाई एउटै कलर बनाइदिए हुन्छ।
यो छुट्टा छुट्टै कलर पो बनाउन खोज्दैछु सर।
तिनटैलाई एउटै कलर बनाउँदा हुन्छ सर। यो अगाडि सेलेक्ट गर्नु सर, अगाडि डी र डीदेखि एफसम्म गर्नु त, डीलाई क्लिक गर्नु त, अगाडि अल्जेब्राको डीलाई सेलेक्ट गर्नु त। हो, अब सिफ्टसँग एफलाई गर्नु त। ल अब एउटै कलर बनाउनुहोस्। ल भयो सर, ठिकै छ, त्यो धेरै उ नभए पनि हुन्छ। ल भइसक्यो सर। ल
त्यसो भए अब यो स्लाइडर अनुसार अलिकति चल्दै त होला नि।
चलिरहेछ सर। यसलाई यो कलरको चाहिँ काटिदिनुहोस् त, त्यो पछाडिको त्यो उता भए हुनाले चलेको देखिएन, चले जस्तो। त्यो चलेको छैन कि चलेको छ खोइ? ल हेरौँ त सर। त्यो चलेन, त्यो चलेन, त्यो टालियो। त्यसैमा प्रिज्म बन्यो सर, त्यो टालियो सर।
टाँसिएको टाँसे बसो।
हो त्यो टाँसियो सर। ल ठिक छ। अब त्यसलाई त्यो भनेको कुन हो सर? अगाडि हेर्नुहोस् त, अगाडि त्यो भनेको ई हो कि कौना हो? डी हो कि ई हो सर? त्यो डी ई होइन, ई होइन सर, डी हो कि हेर्नुहोस् त, डी हो कि एफ हो? डी पनि होइन, एफ हो।
एफतिर छ।
एफ हो र होइन, एफ हो कि ई डी हो?
एफ हो सर, एफ। ई उता गयो, एफतिर आयो, त सिलेक्ट भयो। एफ हो सर।
एफ हो भने त्यसलाई एफलाई डिलिट गरिदिनु सर एकछिन। ल ठिक छ। अब यसलाई स्ट्यान्डर्ड भ्यूमै राख्नु सर, कन्ट्रोल एम गर्नुहोस्। ल ठिक छ सर। सर अब यो जुन हजुरको यो सेकेन्ड छ नि सर, you vector you छ नि, त्यसलाई क्लिक गर्नु त, डबल क्लिक। त्यसलाई माइनस एच गराइदिनु सर। ल ओके गरिदिनुहोस्। ल ठिक छ सर। अब चलाउनु सर, तपाईँको त्यो एचवाला चलाउनुहोस् त। यो पछाडिको त्यो के आइरहेछ, पछाडिको अलिकति त्यो भइरहेको रहेछ कि त्यो अझ रातो हरियो रङ त्यो पछिल्लो पाटामा भयो, पछिल्लो पाटामा पनि हरियो रङ आएछ, त्यसले केही गरेन। ल अब सरले अब त्यसलाई अलि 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 भित्र ल्याउनु सर, यसलाई अलिकति भित्र लैजानुहोस्। स्लाइडर यसलाई अलिकति सानो बनाउनु सर, पुरै सानो बनाउँदा पनि हुन्छ। ल ल अब ट्रान्सलेट बाई भेक्टरमा जानु सर। ल ठिक छ। अब अगाडिपट्टिको यो कुनालाई अगाडिको साइडलाई हेर्नुहोस्, अब क्लिक गर्नुहोस् हो त्यो साइडलाई। ल अगाडि अब भेक्टर युमा जानुहोस्, भेक्टर युमा क्लिक गर्नुहोस्। ल भयो सर, अब चलाउनुहोस् त स्लाइडर, मुभमा गएर पहिला। ल भयो नि सर। त्यो तर त्यो किन झुटेर आएछ, त्यो यतै किन आयो त्यो? कहाँनिर मिस्टेक त सबैलाई डिलिट गर्नु सर, डी र ई दुइटैलाई एकछिन, डी र ईलाई किन टालिरहेछ कि, यिनलाई पनि गर्नु सर। माथि रहिराखेको छ है त्यो, किन रह्यो
प्लेन चाहिँ रह्यो कि
त्यो त नरहन पर्ने त, त्यो किन रह्यो? त्यसलाई पनि हटाइदिनु त सर। ए त्यसलाई पनि हटाइदिनुहोस् त्यो तानेर। ल अब यो त्यो बाहिर बाहिर आएको कोना छ त्यो, त्यसलाई पनि हटाउनुहोस् त, त्यो यसो उयो आएर त्यो बाहिरपट्टि अलि बाहिर आएको छ नि भाग, त्यही बाहिरकोलाई समाएर क्लिक हटाउनुहोस्। त्यताको त त्यो रङ मात्रै हो, हो त्यसलाई। ल ठिक छ।
हटाएर नयाँ गरौँ न सर।
अब स्ट्यान्डर्ड भ्यूमा जाउँ, त्यसलाई त्यसको कलर त्यही अर्काको कलर जस्तै बनाउनु सर, त्यो कर्नरमा क्लिक गरेर। हो त्यो कर्नरमा हो, त्यसको कलर पहिलाको जस्तै बनाउनुहोस्, त्यो कलर मात्रै चेन्ज गर्नु सर, कलर मात्रै। ओ र कलर देखिरहेको छ नि सर, स्ट्यान्डर्ड त्यो अल्जेब्रा त्यहीँबाट गरे भइहाल्छ।
यहीँबाट गर्दा भइहाल्यो। यो यस्तै हो
त्यो हो कि,
फुल छ, अलिक कम छ, गराउनु पर्छ।
ल ठिक छ। त्यो त्यसको तिनटै त्यो ऊ पनि छ, क्लिक गर्नु त त्यति उनीहरू भर्टेक्सहरू सिफ्ट कन्ट्रोलसँग ती तिनको पनि कलर त्यही आउँछ। अनि त्यो कलर त्यसको मात्रै साइडको कर्नरको एजहरूको के एजहरू त्यसमा त्यही कलरमा क्लिक गर्नुहोस्, त्यहाँ क्लिक गर्दै कलरमा क्लिक गर्दै गर्नुहोस्, त्यो भइहाल्छ त्यो। अर्कोमा पनि ल ठिक छ सर। अब कन्ट्रोल एम गर्नु सर, त्यसलाई हटाइदिनु, त्यसलाई काटिदिनु, कन्ट्रोल एम गर्नु त। ल ठिक छ सर। अब ल अब ट्रान्सलेट बाई भेक्टरमा जानु सर। ल ठिक छ। अब अगाडिको जुन कर्नरलाई हो त्यो त्यताको त्यो पार्टलाई क्लिक गर्नुहोस्। एक्स एक्सिसको भेक्टर भनेको कुन छ तपाईँको? यी भी। ल ठिक छ भयो। अब सरले त्यो अर्को हाम्रो एक्सट्रुड टु पेजमा हो, अब त्यहाँ बाहिर हो त्यसमा अब बी ओके गरिदिनुहोस्। ल ठिक छ सर। अब माथि सर टपमा हो त्यो ट्रान्सलेट बाई भेक्टर, पहिला ट्रान्सलेट बाई भेक्टर सर, त्यो त हुँदैन, पहिला ट्रान्सलेट गरेर अनि बल्ल, नत्र त्यही टालिएको टालिए गर्ने
यही भएर बिग्रियो क्या।
हो, त्यही भएर हो टालिराख्ने भयो हो। त्यो पहिला त्यसलाई उ गरेर ट्रान्सलेट गरेपछि अनि बल्ल गर्ने हो। अब यो जेड एक्सिसको भेक्टर डब्लु डब्लु हो, अब त्यसमा गर्ने हो। अब एक्सट्रुड टु प्रिजमा गएर त्यही माथि नै क्लिक गरे भइहाल्छ। ल त्यसको माथि क्लिक गर्नुहोस्, ल बी ओके गरिदिनुहोस्। ल ठिक छ। अब अगाडिपट्टि सर, अगाडि यसको अगाडि फेसमा हो, त्यहाँ ट्रान्सलेट बाई भेक्टरमा गएर हो त्यो। अब एक्स अक्षको भेक्टर you हो, you why अक्षको vector U U U U U sir,
वाइको
वाइको। ल ठिक छ, भयो सर। अब त्यो एक्सट्रुड टु प्रिजमा ल बी। ल ओके। अब अल्जेब्रामा यो डी र एफलाई सेलेक्ट गर्नुहोस् र तिनटैलाई सेलेक्ट गरेर कलर गराइदिन सक्नुहुन्छ। त्यहाँ सिफ्टसँग एउटालाई क्लिक गरेर सिफ्टसँग तल ए हट्यो सर, त्यो सेलेक्ट यतापट्टि हो, यतापट्टि क्लिक गर्नु हो त्यहाँनिर। ल तल सिफ्टसँग तल लास्टको क्लिक गर्नु त, सिफ्टसँग सिफ्ट ए भएन, सुरुको क्लिक गर्नुहोस् अनि सिफ्टसँग अब म सिफ्टसँग माथिको गर्नुहोस् अब त्यो पनि। ल अब कलर दिनुहोस् एउटा कुनै कलर, अब तिनटैलाई माथि त्यसै माथिबाट दिए पनि हुन्छ, त्यहाँबाट पनि। ल ठिकै छ, ओपासिटी धेरै त्यत्तिकै बनाए पनि भयो अहिले। ल ल अब मुभमा गएर स्लाइडर चलाउनु त पहिला। ल भयो नि सर होइन? ल ल ठिक छ सर। अब ल पख्नुहोस् है सर। अब हामीले अरू बनाउँछौँ, अब सरले त्यहीँ सेयर गर्दा गर्दै गर्छौँ हामी। अब हामीले कता कता बनाउँछ पहिला, अब त्यसलाई जिरोमा ल्याउनुहोस् त सर पहिला, त्यो तल यसलाई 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 त्यो त ठुलो रहोस्। ल हेर्नुहोस् सर, अब हामीले कहाँ कहाँ राख्न पर्ला। अब त्यो बीलाई अलि सानो र यसलाई ठुलो बनाउनुहोस् त, अलि सजिलो होला देख्दा। ल ठिकै छ सर, भयो सर। अब हामीले कहाँ कहाँ राख्नु पर्यो ल हेर्नुहोस् त। अब हामीलाई कहाँ कहाँ चाहियो अरू प्रिज्महरू कतिवटा चाहियो? अब हामीले तिनवटा एक चारवटा भयो होइन। अब हामीले कति चाहियो? अब हामीले कता कता एक्सट्रुड गर्नु पर्यो भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। त्यसको लागि एउटा हामीले यसमा राख्छौँ, यहाँबाट माथितिर राखिदिउँ, एउटा चाहिँ यहाँबाट माथितिर राखिदिउँ, एउटा यताबाट यता राखे पनि हुन्छ, यताबाट यता राखे पनि हुन्छ। यो तिनवटा राख्छौँ अनि एउटा मात्रै माथि बी स्क्वायर बी क्यू भन्ने यहाँ माथि टपमा बी क्यू राख्छौँ। त्यसकारण अब यहाँनिर मैले यहाँ एनोटेट गरेको देखिएको छैन सर? हो, एउटा यो यसलाई एक्सट्रुड, यसलाई हामीले ट्रान्सलेट गर्छौँ वाइ अक्षले, यसलाई पनि वाइ अक्षले गरिदिउँ, यसलाई चाहिँ केले गरिदिउँ, यसलाई एक्स अक्षले गरिदिउँ, नभए यतातिर जाओस्, अथवा यसलाई उसले गरिदिए पनि हुन्छ, यो भित्रकोलाई यतातिर गरिदिए पनि हुन्छ। यी तिनवटा गरौँ पहिला है त। ल सर, अब तपाईँले यसलाई क्लिक गर्नु, अब यो ट्रान्सलेट बाई भेक्टरमा जानु त। ल अब यो माथिको यो टपलाई यसमा क्लिक गर्नु त, यहाँनिर यो प्रिज्मको यता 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 आएको हो सर। पहिला यसलाई अलिकति बाहिर ल्याउनुहोस् त, अनि सजिलो होला। यसलाई ल ठिक छ सर, भयो भयो भयो, ल ल भयो सर, यत्तिकै छोडिदिनुहोस्। ल अब ट्रान्सलेट बाई भेक्टरमा जानुहोस् अनि यहाँनिर यहाँ माथि क्लिक गर्नुहोस्, यहाँ माथि यसमा यो माथि यहाँ माथि सर, यो मैले यहाँ लगाएको छु नि, हो त्यो माथि। अब वाइ अक्षको भेक्टर डब्लुमा जानुहोस्, डब्लुमा सर, डब्लुमा, वाइ अक्षको डब्लु हो माथितिर जाने। ल ठिक छ सर। अब त्यसलाई एक्सट्रुड टु प्रिज्ममा जानुहोस्। अब त्यसलाई क्लिक गर्नुहोस्, त्यो माथि गएकोलाई, र बी, त्यो पनि बी नै हो, ओके गरिदिनुहोस्। ल त्यहाँ भयो। अब यो माथि जानुहोस् सर, पहिला ट्रान्सलेट बाई भेक्टर गरेर। यो पनि वाइ अक्षकै हो, जेड अक्षकै, डब्लु नै, डब्लु नै। ल ठिक छ, यो पनि भयो। अब एक्सट्रुड टु प्रिज्ममा गर्नुहोस्। यो पनि बी नै हो, ओके। ल ठिक छ, त्यो पनि भइसक्यो। अब यतातिर हो, यताबाट गर्नुहुन्छ यताबाट कौनाबाट गर्नुहुन्छ, यही गर्नुहोस् न, नभए यतातिर यहाँ यसलाई क्लिक गर्नुहोस्। ल यो कौना भने यो भनेको वाइ अक्षको भेक्टर, वाइ अक्षको भनेको यु, यु। ल ठिक छ, भयो। अब त्यसलाई पनि एक्सट्रुड टु प्रिज्ममा गरिदिउँ, माथि गएर एक्सट्रुड टु प्रिज्म। अब यो बाहिर आएकोलाई क्लिक गर्नुहोस् र बी।
ओके ल अब यो माथि, अब यही माथि यसैको माथि अब राखिदिउँ। अब यो यसको माथि माथि क्लिक गर्नुहोस् र ट्रान्सलेट बाई भेक्टर गरौँ। यसको माथि हो, त्यहाँ माथि माथिको भाग माथि गएन, भएन भएन सर, भयो कि ल अब अहिले भयो। ल ल अब यो डब्लु नै डब्लु डब्लु भयो। ल अब एक्सट्रुड टु पेजमा त्यो माथिको ल बी नै हो यो पनि। ल ठिक छ सर। अब यो माथिका तिनटालाई एउटा कलर दिनु सर। जी I र जे यता अल्जेब्रामा गएर जीदेखि सिफ्टसँग जेसम्म, जेमा क्लिक गर्नुहोस् सर, सिफ्टसँग, अब सिफ्टसँग जेसम्म सिफ्टसँग गर्नुहोस् सर। यता यसलाई क्यान्सल गर्नुहोस्, जीमा क्लिक गर्नुहोस् अनि सिफ्टसँग सिफ्ट हानेर अनि जे क्लिक गर्नुहोस् सिफ्ट। ल भयो, यसलाई एउटा कलर दिनुहोस् सर। त्यसलाई केलाई होइन, अहिले त्यसलाई मात्रै एउटा कलर दिनुहोस्। ल ठिक छ। ल अब केलाई क्लिक गरेर केलाई एउटा कलर दिनुहोस्, त्यही रहिरहोस्, त्यसलाई नहटाउनु परेन अहिले। केलाई क्लिक गर्नुहोस्, केलाई एउटा कलर दिनुहोस् कुनै। ल ल ओके सर। ल सरको कम्प्लिट लगभग भइगयो सर। ल अब चलाउनुहोस् त सर स्लाइडर। ल हेर्नुहोस् भयो नि सर। ल सरले यो ग्राफिक्स पनि हटाइदिनु सर। यो 3Dमा क्लिक गर्नुहोस् त। अब 3Dमा त्यो ल 3Dमा क्लिक गरेर 3Dमा क्लिक गर्नुहोस् सर। हो यतातिर 3D graphics भन्ने छ नि यहाँनिर, यहाँ हो त्यो ग्राफिक्स हटाइदिनुहोस्, त्यो सबै हटाइदिनुहोस्, त्यो तिनटै हटाइदिनुहोस्, त्यो केही चाहिएन, तिनवटै हटाइदिनुहोस्। ल हो अब यतातिर भेक्टर पनि हटाइदिनुहोस् सर। अगाडि आएर अगाडि अल्जेब्रामा आउनुहोस्, अल्जेब्रा निकाल्नुहोस् त। भ्यूमा गएर अब यो भेक्टरलाई हिडन गरिदिनुहोस्, तिनटै भेक्टर हिडन गरिदिनुहोस् सर। हो सो अब्जेक्ट नगर्ने हो त्यहीँबाट हो, त्यस्तो सो अब्जेक्ट गरिदिए भइहाल्यो। ल अब पोइन्टहरू पनि चाहिएन, त्यो पोइन्टहरू पनि गरिदिन सक्नुहुन्छ इएफजिएच माथिका। अब त्यो अब बिस्तारै अहिले यताबाट पनि गर्न सक्नुहुन्छ, त्यो केही भएन त्यो पोइन्टहरू पनि।
यहाँनिर छैन।
ल ल अब चलाउनुहोस् त सर यता, अब स्लाइडर चलाउनुहोस् त।
एचइएफ त आइरहेको छ नि त सर, त्यो पोइन्टमा त
त्यसलाई त्यहीँ क्लिक गर्दै हटाउँदै गर्नुहोस् सर, त्यसैमा त्यही एफजिएचमै पोइन्टमा क्लिक गरेर अब्जेक्ट गरिदिनुहोस्।
अल्जेब्रामा चाहिँ देखेको गरिन्छ।
हो त्यहीँबाट सो अब्जेक्ट गरिदिनुहोस्, सो अब्जेक्ट गरिदिनुहोस्, त्यहीँबाट गइहाल्छ। हो त्यसलाई घुमाउँदै गर्दै गर्दै भइहाल्यो, केही फरक पर्दैन। माथि सो अब्जेक्ट गरिदिनुहोस्, अर्को त्यसलाई पनि गरिदिनुहोस्। ल भयो नि सर। डी पनि गरिदिनुहोस् त्यसै डी छ तल, डीलाई पनि त्यस्तै गरिदिनुहोस् ल।
डी बाँकी छ।
तल डीमा क्लिक गर्नुहोस् त, हो त्यहाँनिर। ल अब कन्ट्रोल एम गर्नुहोस्, पोजिसनमा आइहाल्छ। कन्ट्रोल एम गरिदिनुहोस्। ल अब स्लाइडर चलाउनुहोस् त। ल यसलाई अलिक ठुलो बनाउनुहोस् अथवा बीलाई जमुनालाई बनाए पनि। अब हामीले क्याप्सन लेख्न मात्रै बाँकी छ, कुन कुन के हो भनेर। ल ल रेडी भयो सर। यी ब्लकहरूको नाम लेख्न मात्रै बाँकी छ, त्यो क्याप्सन राख्दै क्याप्सन गराउँदै त्यसको ब्लकहरूको नाम लेख्ने क्याप्सन। ल सरको भयो, अरू सरहरूको के के भयो?
स्टप गरेँ सर मैले।
शेरबहादुर सर के भयो हजुरको?
मेरो चाहिँ भयो नवीन सर। यो भेक्टर चाहिँ कुन छान्ने भने पो म त कन्फ्युज हुँदै, तर बिग्रियो भने फेरि अर्को चेन्ज गर्दै गरेँ सर मैले।
ए हो, त्यस्तै हो नि म्याम, झन् धेरै ठिक हो त्यो। एउटा बिग्रिएपछि अर्को गराउँदै गर्दा त्यो त कौना हुन्छ भन्ने पनि क्लियर हुन्छ त्यो।
हजुर, कुन भेक्टर छान्ने छान्ने। हजुर, भी छान्छु हुँदैन घरि उँभो फालिदिन्छ, यु छान्छु अनि कोहीले डब्लु छान्दा भएन भने फेरि त्यसलाई कन्ट्रोल जेड गर्दै अनि अर्को छान्दै गरेर भयो सर अहिले।
एकदम एकदम राम्रो। अरू सरहरूको सन्तोष सर भयो कि भएन हजुरको?
मेरो त भएको छ।
A cube plus 3 A square B plus 3 AB square plus B cube. 1 2 3 4 5 6 7 8।
मेदिनी सरको के भयो?
मेरो भयो सर, भयो।
ल thank you sir. Rameshwar सरको?
बिग्रियो सर।
भएन सर?
मेरो त भेक्टरदेखि नै कता अल्मलियो अल्मलियो सर।
ल खै सेयर गर्नु सर, ल सेयर गर्नुहोस्। ल खै सर स्लाइडर चलाउनुहोस् त, के भएको छ सरको?
यो मेरो तिनवटा भेक्टरै देखिएन सर।
ए सरको एउटा भेक्टरै डिलिट भइगएको छ त नि। ल
मेरो 0 0 8 0।
कौना भनेपछि सरको 0, h, 0। त्यो कोष्ठभित्र राख्नु पर्थ्यो सर, बाहिर भएछ। अब सरले ल ल ठिक छ सर। त्यो यसलाई माइनस एच गरिदिनु सर, अझै सजिलो हुन्छ। त्यहीँ डबल क्लिक गरेर हो माइनस एच गराइदिनुहोस्। ल ठिक छ, ल भयो सर। ल सरको स्लाइडर चलाउनुहोस् त सर, ती दुईवटा भएको छ कि छैन हेरौँ। अनि त्यसपछि बी यसलाई चलाउनु सर, यसलाई यो माथिको फिक्स भएछ सर, तपाईँको माथिको फिक्स भएछ।
यो एउटा चाहिँ
माथिको भनेको सरको डी हो कि ई हो? ल हेर्नुहोस् त सर, खोइ डीमा ईमा क्लिक गर्नुहोस् सर। हो त्यसलाई डिलिट गरिदिनुहोस्। हो ल अब ट्रान्सलेट बाई भेक्टरमा क्लिक गर्नुहोस् माथि सर, माथि माथि ट्रान्सलेट बाई भेक्टरमा, यता यो 3D हो। अब यो माथि टपमा क्लिक गर्नुहोस्। नै त्यो एउटा लाइनमा मात्रै भयो सर, त्यो ट्याक्क उसमा हुनुपर्छ।
यसमा होइन सर,
हो भयो। अब तपाईँको भेक्टर डब्लुमा गर्नुहोस्, अगाडिमा आएर डब्लुमा गर्नुहोस्, अल्जेब्रामा आएर डब्लुमा क्लिक गर्नुहोस् सर। यता अल्जेब्रा छ नि सर अगाडि, हो त्यहीँ क्लिक भएन सर?
होइन
भयो, तर सरको त्यहाँ क्लिक भएर आइन्छ सर।
क्लिकै भएन।
पहिला फेरि गर्नुहोस् त, ट्रान्सलेट बाई भेक्टरमा गर्नुहोस् पहिला। अनि यहाँ माथि माथि हो त्यहाँ क्लिक गर्नुहोस्, अनि डब्लुमा। त्यो भएन, अझ भएन सर, सिलेक्ट भएन, सिलेक्ट भएन सरको। हो अब भयो, अब डब्लुमा गर्नुहोस्, अब भयो सर। ल अब त्यो माथिकोमा अब हो त्यो एक्सट्रुड त्यो माथि आएछ, त्यही माथि टपमै आएको हुनाले त्यहीमा क्लिक गरे पुगिहाल्छ, तल जानु पर्दैन। अब यसमा क्लिक गर्नुहोस्, यो माथि त्यहाँ बी, ल अब भयो सर।
भयो सर,
अब यो अगाडिपट्टिको फेसमा क्लिक गर्नुहोस् सर। अब ट्रान्सलेट बाई भेक्टर पहिला यसलाई कटाउनुहोस्, अनि अगाडिको फेसमा हो। अब भेक्टर हाम्रो यो भी सर तलको, ल भयो सर। अब गर्नुहोस् एक्सट्रुड टु पेजमा, यो अगाडिको फेस गर्नुहोस्, ल बी त्यही पनि ओके, ल भयो सर।
अब भयो सर।
अब यहाँ माथि गर्नुहोस् सर, यो माथिमा यसको माथि ट्रान्सलेट बाई भेक्टर गर्नुहोस्, यसको ओल्लो ओल्लो ओल्लोको माथि गरिदिनुहोस् ल। हो त्यहाँ, त्यहाँ गरिदिनुहोस् ल।
यहाँ सर।
त्यहाँ ए एटिच्युड होइन सर, ट्रान्सलेट बाई भेक्टर गर्नु न पहिला, ट्रान्सलेट बाई भेक्टर सर। त्यहाँ त त्यही जम छ फेरि नत्र त। हो अब भेक्टर डब्लु नै गराउनुहोस्, भेक्टर डब्लु, ल भयो। अब त्यसमा एक्सट्रुड गर्नुहोस्। अब माथि माथि अब बी नै गर्नुहोस्, ओके गरिदिनुहोस्। ल फेरि ओल्लोमा, ओल्लो ट्रान्सलेट भएको छ नि, हो त्यसमा ट्रान्सलेट बाई भेक्टर गरेर ओल्लो सर, ओल्लो यता छेउमा छ नि, हो हो त्यसको माथि, त्यसको माथि माथि सर भएन, त्यो लाइन मात्रै भयो सर, त्यो भएन।
यसमा होइन सर, यसमा।
हो
सर।
अब डब्लु ल भयो। अब फेरि त्यही गर्नुहोस्। ल ठिक छ। अब यतातिरको यो साइडमा गरिदिनुहोस्, यता साइडमा, यता यता सर, यता भन्नुहोस् है, म एनोनेट गर्छु यो साइड सर, यसलाई ल्याउनुहोस् यता, यता मैले रेड गरेको छु नि यहाँ, यता सर देखिया छ?
सर
मैले एनोनेट गरेको छु नि, हो हो यो भाग हो, त्यसलाई ट्रान्सलेट बाई भेक्टर गरेर,
देखियो सर। हजुर
भेक्टर कोमाले त भन्दा भीले, अब किन त भयो सर। अब त्यसलाई पनि त्यही गरिदिनुहोस्।
भइरहेछ भइरहेछ।
ल ठिक छ। अब त्यसैको माथि गरिदिनुहोस्। अब अब डब्लुले, डब्लुले सर, हो त्यो माथि जानु पऱ्यो नि त्यो, माथि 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 लो बी, ओके ल भयो सर।
कुन भेक्टरमा सर यो?
सरको काम सकियो। अब रङसङ भर्ने काम, त्यसलाई गर्ने कामहरू मात्रै रह्यो।
गर्छु सर त म। हस् सर, धन्यवाद सर।
अरू सरहरूको? अरू सरहरूको केही छ कि बाँकी, के के भएको छ?
भयो सर, भयो। अब यसलाई नाम लेख्ने गरौँ होला सर।
अब नाम लेख्नु। ल ल सबै सरहरूको भयो भने अब हामी अगाडि जान्छौँ। यतिसम्म भयो होइन सबैको? क्युब बनिसक्यो। अब यसलाई यसको लेबलहरू हटाइदिउँ सबै, कन्ट्रोल ए गरेर सो लेबल गरिदिउँ, सबै हट्छ। लेबल फेरि सो लेबल गरौँ। ल यो फाइन भयो, लेबल हट्यो। अब यो ग्राफिक्सबाट पनि यो चाहिएन हामीलाई केही। यी पोइन्टहरू छन्, यी पोइन्टहरू पनि यतातिर रिँगाएर हटाइदिन सकिन्छ। ल यो पोजिसनमा आयो।
अस्ति पनि हामीले गरेका थियौँ, लोक सरले छलफल गर्दा यो अगाडिपट्टि ग्राफिक्समा यो नदेखियोस् भन्नको लागि के गर्नु पर्यो सर?
राइट क्लिक गरेर त 3D मा मात्रै भन्ने
यो सबैलाई सिलेक्ट गरिदिउँ, यो सबै नदेखियोस् भन्ने हो नि त हामीले।
राइट हुन्छ।
त्यसकारण हामीले के गरौँ, योलाई पहिला सबैलाई एकैचोटि राइट यो सिलेक्ट गरिदिउँ अनि राइट क्लिक गरौँ, अब्जेक्टिभ प्रोपर्टीमा गयो अनि एडभान्समा जाउँ, तलतिर ग्राफिक्स भन्ने छ, ग्राफिक्सको यो टिक छ, ग्राफिक्सको टिक हटाइदिउँ। ल, स्लाइडरको नाम आइरहोस् भनेर चिन्ह हामीलाई छ भने अब यो एबी स्लाइडर छ हाम्रो, एबी स्लाइडरलाई सो लेभल गरिदिउँ, यसको नाम आउँछ। ल, अब यो अल्जेब्रा चाहिएन हामीलाई, यति हो। यसको पनि कलर फरक गराइदिउँ भनेको यो प्रिज्महरू, यी तिनवटा प्रिज्मको फरक कलर गराउन यहीँबाट गरे पनि भयो। कुन कलर गराउँछु म भने यसलाई यो गराइदिन्छु। ल, र यसलाई एउटा कलर दिउँ।
सर मेरो त गर्दा गर्दा के भयो भयो सबै यो प्रिज्महरू त हट्यो त। अनि हेरेको यो अल्जेब्राको साइडमा त्यो टिक लागेको रहन्छ होइन?
हजुर।
अनि टिक लगाउनु खोज्दा टिकै लाग्दैन त सर।
ए त्यस्तो त नहुनु पर्ने त।
के प्रब्लम भयो यस्तो?
खै सेयर गर्नु त म्याम, के भएर चाहिँ हेरौँ।
फेरि म यो हटस्पटले त्यति काम गरेन, मैले नै गरिरहेको छु ल्यापटपमा सिकेर मोबाइलदेखि हेर्दैछु सर।
ब्याकमा जानुहोस् न, कन्ट्रोल जेड गर्नुहोस् त।
हुन्छ। कन्ट्रोल जेड गर्दा पनि एउटा रेखा आउँछ।
फेरि फेरि गर्दै जानुहोस् न, एकचोटि आउला।
कलर लाउने हुँदा पो यस्तो भयो सर मेरो त।
ए त्यही त, त्यो कन्ट्रोल जेड गर्दै जानुहोस्, कन्ट्रोल जेड गर्दाखेरि आउला, त्यो अगाडिको स्थानमा आउँछ। छानेर
साइडमा सबै प्रिज्महरू छ तर त्यसमा टिक हटेको छ, सेतो छ। अस्ति शेरबहादुर सरको एक बाजी त्यस्तै भएको थियो, अनि के गरेर यो टिक लाउनु भएको थियो, टिकै लाग्दै लाग्दैन।
के हो त, माथि स्लाइडर हटेको हो कि?
स्लाइडर छ सर।
मात्र यसको केही तल कुनै पोइन्ट हटेको अथवा त्यसको बेस केही हटेको हुनुपर्छ त्यो।
बेस पनि सबै छ, एक्सिसहरू सबै छ। अनि यो स्लाइडर चलाउँदाखेरि त्यो
ब्याक जानु, ब्याक जानु न माथिबाट, नभए यस्तो यसबाट ब्याक जानु त, यसरी यहाँबाट गएर अन्डु गर्नु त।
सबै यो प्रिज्म अल्जेब्रामा हाइड भयो सर, यो टिकै लाग्नै मान्दैन। अनि प्रिज्म जति सबै हरायो। ए आयो सर, आयो हजुर। माथिको अन्डुले चाहिँ काम गर्यो।
आउँछ आउँछ, ल ल ठिक छ, ल आउँछ।
हजुर ल, thank you sir, आयो। कन्ट्रोल जेडले गरेन, अन्डुले चाहिँ काम गर्यो।
ल ल, अब यति भइसकेपछि अब हामीले सबैको नाम लेख्छौँ। यहाँ हाम्रो कुन कुन हो यो, यसमा जान्छौँ। त्यसैमा यतातिरबाट सजिलो पनि यहाँबाट हुन्छ। यहाँ यी प्रिज्महरू यतातिर छ, हामी अल्जेब्राबाटै जाउँ। त्यो पछाडि त्यहाँ क्लिक गर्दाखेरि कता क्लिक हुन्छ थाहा हुँदैन। यो अल्जेब्रामा गएर जस्तै डी कुन हो हाम्रो, पहिला एउटा ए क्यू छ, हामीले सुरुमा बनाएको क्युब छ यो ए क्यू। यो ए क्यू भनेको यो सी हो होइन। अब सीमा गएर राइट क्लिक गर्ने र अब्जेक्टिभ प्रोपर्टीमा गएर हामीले बेसिकमा गएर यो क्याप्सनमा हाम्रो सिक्यू हो नि, यो त ए क्यू हो नि, त्यसकारण त्यसलाई ए क्यू गराउँछौँ हामी। डलर अब कत्रो बनाउने हो, अब स्ल्यास युज गराइदिउँ। ल ठुलो आओस् ए क्यू। ल यो ए क्यू आयो। त्यसै गरी यो डी, यो प्रिज्मा भनेको यसको नाम डलर स्ल्यास युज, यो के हो, ए स्क्वायर बी हो। यहीलाई कपी गरौँ, सबै धेरै जसोको यही छ, तिनवटा यही छ, हामीले यसैलाई कपी गरिदिए हुन्छ र इन्टर गरिदिउँ। ए स्क्वायर बी भयो। अर्कोमा क्लिक गरौँ, यहीलाई पेस्ट गरिदिउँ, इन्टर गरिदिउँ, त्यो पनि ए स्क्वायर बी भयो। यो त किन मानेन त, अघि मानेको थियो त, अहिले किन मानेन? ए अन्तिममा स्ल्यास पो आयो, पुगेछ। ल ल ल भयो पनि। त्यसै गरी अर्को तेस्रोमा पनि त्यही गरौँ। यो पनि ए स्क्वायर बी भयो, तिनवटा ए स्क्वायर बी भयो। अब यो जी, जी भनेको एबी स्क्वायर हो। एबी स्क्वायर बनाइदिउँ यसलाई। र यही कपी गरिदिउँ, अरूलाई पनि हुन्छ। त्यसै गरी अर्को यो आई पनि त्यही हो, एबी स्क्वायर हो। यो पनि त्यही नै हो, जे पनि। र अन्तिममा यो के, यो भनेको बिक्यू हो। यसलाई हामीले बिक्यू बनाउँछौँ। ल अब मिलाएर लेखौँ, यो कता कता राख्ने, यसलाई तानेर यहाँ सबैको नाम लेखिसकेका छौँ हामीले। अब यसलाई नाम तानेर यसलाई ठिक ठाउँमा राखौँ। पहिला यसलाई यतातिर जाउँ, यो कता कता जान्छ, यसका नामहरू के के छन् हामीले राखिसकेका। यो ए क्यू भन्ने यसको हो, यो AB square, A square B यसको नाम हो यो। अनि यो किन सबै एकै ठाउँ मात्रै आएछ त्यो त, ए त्यो त सबै एकै ठाउँ आएछ। यसमा क्लिक गर्दै नाम लेख्दै गर्नुपर्ने भयो। यहाँबाट सिधै अगाडिबाट गर्दा त बिग्रिँदा बिग्रिन्छ। ल ल यसलाई मैले ब्याक गएँ, एकै ठाउँ थुप्रिएछ यसरी गर्दा। छुट्टा छुट्टै क्लिक गर्दै त्यसैमा लेख्दै गरौँ। ल ठिक छ। ल अब यसलाई यता बढाउँ। र यिनीहरूलाई क्लिक गर्दै क्याप्सनमा यतातिर जतातिर लेख्ने हो, जहाँतिर लेख्ने हो त्यहाँनिर क्लिक गरौँ अनि त्यसमा लेखिदिउँ। जहाँनिर लेख्ने हो त्यहाँनिर क्लिक गरौँ लेखौँ। जस्तै यसको बिक्यूमा कहाँनिर लेख्ने हो, अब यसको साइडमा लेख्ने कि एजमा लेख्ने कि कहाँ लेख्ने हो? अब यो राइट क्लिक गरेर यहाँ यो बिक्यू क्याप्सनमा बिक्यू राखिदिउँ। ल यो देखियो यो।
यसलाई कतातिर राख्ने, कहाँनिर राख्ने हो त्यही अनुसार राख्न सक्छौँ। यता साइडमा राख्ने कि कतातिर राख्ने हो, यो बी क्युब हो भन्ने भयो। त्यसै गरी यसमा राखौँ। यो कुन हो त? ए स्क्वायर बी हो, AB square, AB square हो। ल एबी स्क्वायर भयो, यो पनि त्यही भयो। यसरी यो पनि त्यही। ल अब यो भाग यो ए स्क्वायर बी, त्यसै गरी यो पनि।
सर मेरो त के भयो लेखिँदैन त, यो उनै आउँछ त सर, यो क्याप्सनमै जस्तो डलर ब्याकस्ल्यास ह्युज अनि बिक्यू नै लेखिन्छ, त्यस्तो पो हुन्छ त सर यता?
कहाँनिर तपाईँको केही स्पेस मिलेन कि केही भयो होला म्याम, नत्र त त्यस्तो नआउनु।
हाम्रो बिचमा स्पेस छ।
यो डलर राख्नुहोस् अनि स्ल्यास युज अनि युजका पछाडि अनि स्पेस दिनु होला।
एक स्पेस सर।
हजुर यो पनि आयो, यसमा पनि लेखिदिउँ। र अब हाम्रो लास्ट एउटा रहेको छ, यसमा एक्यु राख्नु। ल सिद्धियो, यसको नाम पनि हामीले लेखिसक्यौँ। ल कता राख्दा देखिन्छ क्लियर, त्यतै अब यसलाई घुमाएर राख्न सकियो। र यस स्लाइडरले हामीले यसरी चलाएर देखाउन सक्यौँ। अब टेक्स्ट ल्याएर टेक्स्ट पनि लेख्न सक्ने भयौँ। टेक्स्ट लेखेर पनि ए प्लस बीको होल क्युब बराबर ए हुन्छ भनेर देखाउन सक्ने भयौँ। के भयो सरहरूको, भयो कि भएन, कस्तो भएछ, केही प्रतिक्रिया आएन? दिनेश सर, दिनेश सरले ह्यान्ड रेज गर्नुभएको छ।
एकचोटि स्क्रिन सेयर गर्नु सर।
ल सर।
जस्तो नि सर, यो नाम चाहिँ होइन, यो नाम यस्तो भयो सर समस्या यहाँनिर।
ए फाइन। ओ सरको किन दुईटा? ल ठिक छ सर।
यो त ठिकै होला फिगर त। यो नाम चाहिँ जस्तो अब यो क्युब त्यही भित्रै बस्नु पर्थ्यो, यसले किन यो चाहिँ अब ठिक्क यो भित्रै ब्लकमा बस्दैन यो क्युबमा यो नाम?
के भयो सर? ए सर, ल ठिक छ सर, ल ठिक छ सर। त्यो यसलाई हटाउनुहोस् त सर, तपाईँले लेखेकोलाई त्यसलाई लिएर तानेर राख्नुहोस् न, ओर आउँछ।
ओर यहाँ आयो होइन सर?
अँ त्यहाँ हजुर सर।
जस्तो फेरि यताबाट अरूतिर अरू यसरी चाहिँ रोटेसन गर्दाखेरि त यो त हराइहाल्छ, बाहिरै पुगिहाल्छ नि त। त्यही भएर
ए त्यसलाई हटाइदिनु सर। त्यो सरले कसरी लेख्नु भएको सर त्यहाँ? त्यहाँबाट नलेख्नु सर, त्यसबाट नलेख्नु, क्युबाट। यो क्याप्सनमा उसबाट देखाउँ।
यसरी लेखेको थिएँ सर मैले।
त्यो भेक्टरलाई पनि हटाइदिनु सरले, भेक्टरलाई हाइड गरिदिनुहोस् सर। यता वर ग्राफिक्सबाट भेक्टरलाई हाइड गरिदिनुहोस् तिनटैलाई। ल ठिक छ सर। त्यो त्यसलाई पनि हट्नु उ गरिदिनुहोस्, त्यो एक्युलाई हटाइदिनुहोस्, त्यो सो लेभल गरिदिनुहोस्, त्यहाँ सो लेभल गरिदिनुहोस्। सरले कहाँबाट लेख्नु भएको त्यो? यसको साइडमै क्लिक गर्नुहोस् त सर। अब सरले त्यो कुनै त्यो पोलिगनकै साइडमा क्लिक गर्नुहोस् त सर। हो त्यहाँ हो। अब राइट क्लिक गर्नुहोस् सर। अब अब्जेक्टिभ प्रोपर्टीमा गएर अब त्यहाँ हो, त्यहाँ लेख्नु सर। अब
लेख्दा हुन्छ नि सर?
अब इन्टर गर्नु सर। ल भयो सर, अब जानु हराउनु, त्यहीँ रहन्छ सर।
यसलाई क्लोज गर्दा भयो सर।
अब सबैलाई त्यस्तै गर्नु सर, सबैलाई क्लिक गर्दै त्यहीँ लेख्दै गर्नुहोस्।
जस्तो अब यो ए अब्जेक्ट भित्रै परिरहन्छ सर यो अब
परिरहन्छ सर।
नाम घरिघरि भाग्न चाहिँ खोज्दो रहेछ। जे होस् अघि त यति पनि भएको थिएन, सबै बाहिर बाहिर निस्क्यो क्या सर। एकचोटि रिनेम गरिसकेको सबै बाहिर बाहिर पर्यो।
त्यो यता घुम्दाखेरि उता देखिएको मात्रै हो।
जस्तो अब यसलाई लेख्नु पर्यो।
अझ सरले त्यो एउटा कर्नर छ नि सर, हो त्यो कर्नरलाई क्लिक गरेर कर्नरमा लेखिदिनु लाग्दैन।
हजुर यो यहाँ लेख्दाखेरि कर्नर कर्नरमा
हो, कर्नर भन्नाले यो जस यसको भयो हो, त्यसमा हो, त्यो भर्टेक्स क्लिक हो नि।
हजुर
त्यो एजहरू भयो नि त्यो हो, एजमा क्लिक गरेर एजमा लेखिदिनु भयो भने त्यो भाग्दैन।
हजुर त्यही प्रब्लम भयो।
हो, त्यो प्रत्येक एजमा क्लिक गर्दै त्यसैमा लेखिदिनु भयो भने अनि त्यसलाई सार्न पनि मिल्छ।
जस्तो यसरी एजमा लेख्दाखेरि चाहिँ अलि राम्रो भयो।
हो त्यही एजमा हो, त्यहाँ राइट क्लिक, त्यहाँ राइट क्लिक गर्नुहोस्, त्यसैमा लेखिदिनुहोस्।
जस्तो यो एउटा लेखिहाल्नु। अहिले अब कम्तीमा यति त देखियो हो।
ल त्यसरी देखिन्छ सर।
हुन्छ सर।
त्यसरी जाँदैन, त्यो जाँदैन।
हजुर हुन्छ, हस्। हस् सर।
ल सबैलाई त्यस्तै लेखिदिनु भयो भने भइहाल्छ सर। अरू सरहरूको कसैको केही समस्या भएको त छैन? यो त क्लियर भयो नि।
छोडियो सर, छोडियो बिचदेखि नै।
कसको छोडियो सर? छोडियो भने त सेयर गर्नु सर, छुट्यो भने सेयर भयो सर।
हजुर सर, म त आधीबाट छोडिएँ, यहाँ फोन आयो त्यत्तिकै त्यहाँबाट गर्नै भइगयो।
ल खै सेयर गर्नु सर, सेयर गर्नु त। ल सेयर गर्नु त सर, तपाईँको कहाँ छोडिएको छ त्यहीँबाट जाउनु के हो भने।
कहाँबाट गयो गयो, कता गयो फेरि खै।
यहाँ आयो सर।
ल वंशीधर सरको कहाँनिरबाट छ? ल फुल स्क्रिन गराउनु सर।
आधीसम्म चाहिँ पुग्यो कि भन्यो, खै के भयो सर?
ल ठिक छ सर, आधा भएको छ। ल चलाउनुहोस् त।
यतिसम्म गइयो।
ए भइगयो नि, अब त अब थोरै छ बाँकी छ। ल ल, अब सरले अब पुरै धेरै डार्क भएर चाहिँ अब सरले के गर्नुहोस् भने यो अब म यहाँ एनोटेट गर्छु सर है, त्यहीँ गर्नु होला। अब माथि सरले ट्रान्सलेट बाई भेक्टरलाई क्लिक गर्नुहोस् अनि एकचोटि ट्रान्सलेट बाई भेक्टरमा क्लिक गर्नुहोस् अनि यहाँ हो, यहाँ मैले देखाएको छ नि सर, एनोटेट गरेको हो, त्यहाँ क्लिक गर्नुहोस् त्यो माथिल्लो भागमा।
यसमा होइन सर?
अँ, यसको यो हो, यसै यहीको माथिल्लो भाग हो त्यहाँ। क्लिक भयो कि भएन? फेरि फेरि गर्नुहोस् त सर, माथि माथि ट्रान्सलेट बाई भेक्टर गरेर त्यहाँ क्लिक गर्नुहोस्। यसलाई अलिकति, यसलाई अलिक बढाउनुहोस् त सर, अलिक सजिलो हुन्छ। यसलाई बढाउनुहोस् त स्लाइडर, यसलाई अलिकति यता तान्नुहोस्, यसलाई यस साइडलाई जिरोबाट अलिक बाहिर ल्याउनुहोस्। ल ठिक छ, अब सजिलो हुन्छ। ल भयो भयो सर। ल अब ट्रान्सलेट बाई भेक्टरमा गएर जानुहोस्, त्यही माथि नै क्लिक गरिदिए पनि भइहाल्छ, त्यो माथि छँदैछ। अनि यो यहाँ क्लिक गर्नुहोस् यसमा।
यसमा होइन, यो माथिल्लोमा।
अँ, क्लिक भयो होला सर, तपाईँको डार्क भएर भएन भएन सर, तपाईँको पल्लो उसमा भयो, बिचैमा क्लिक गर्नु होला है सर।
सर यो भुइँचालो गयो क्या हो?
फेरि गर्नुहोस् त। भयो कि भएन? अब
के लाग्छ त दाजु?
भुइँचालो गयो सर।
भुइँचालो गयो हो, हल्लाउँदैछ खोइ के गर्नु।
अब यसमा यो डब्लुमा क्लिक गर्नुहोस् त सर, भएको भयो छ कि छैन हेर्नु, यहाँ थाहा हुन्छ।
भुइँचालो गयो है। भुइँचालो गयो हौ।
डब्लुमा।
भुइँचालो गयो सर, भुइँचालो।
भुइँचालो गयो, लु गयो है गयो।
अरे उहाँ जाँदा
अब भेक्टर डब्लुमा क्लिक गर्नुहोस् सर।
पक्नु है सर, यहाँ त भुइँचालो गयो हौ सर हाम्रोतिर।
ए हो र सर, कत्रो गयो?
होइन, निकै पो हल्ला त। यो देखाए ठाउँमा होइन सर?
यो के भएर ऊ सिसा बज्यो भनिरहन्थ्यो नि।
जाँदैन त हौ सर।
गएको छ होला सर, तपाईँको त्यो बढी उ भएर हो कि त। यता गर्नुहोस् त, यसमा गर्नुहोस्, फेरि ट्रान्सलेट बाई भेक्टर लिएर यतातिर हो, यहाँ मैले त्यता देखाएको ठाउँ हो, त्यहाँ माथि। अँ हो, भयो भयो भएको छ सर। अब यो डब्लुमा भेक्टर डब्लुमा गर्नुहोस्।
ल ल, तँ त यहीँ तँ त।
ल भयो सर, अब त्यहाँ माथि जानुहोस्, अब त्यसैमा गएर एक्स टु टु प्रिजमा जानुहोस् यहाँ।
यहाँ पुग्नु पर्यो होइन सर यसमा?
सर।
अँ, एक्स टु टु प्रिजमा गएर माथि।
Sir, hello sir.
हजुर।
हजुर हजुर।
भूकम्प आयो कि क्या हो?
भूकम्प आइरहेछ सर, के हो?
भूकम्प आयो त। भूकम्प चलिरहेछ हौ।
भूकम्प राम्रै चल्दैछ है, विचार गरौँ।
भूकम्पको पनि त केही कुरो गरौँ न हौ एकछिन।
भुइँचालोले त सब बजार यो यहाँ हल्ला हल्ला छ साह्रै गरी।
सर, बी।
यता पनि ठुलो हल्ला छ सर।
सर, कति मान्छे भागिसक्यो?
हजुर सर।
सर, कति मान्छे कोठा छोडेर
भुइँचालो निकै मजाले
त्यस्तै गर्नुहोस् सर, पहिला ट्रान्सलेट बाई भेक्टर गर्नुहोस्।
नवीन सरको सुर्खेततिर गएन सर? हजुर।
खोइ सर, यतातिर केही थाहा भएको छैन मैले।
यहाँ त निकै मजाले सर, निकै हल्ला खल्ला पनि भयो, मजाले हल्ला आयो।
यहाँ यो बजारभरि बाहिर मान्छे निस्किसके।
नवीन सरले स्लाइडर चलाउनु भएन, हामीले चलाएको हलचल भइहाल्यो नि।
हाम्रो स्लाइडरले
त अनि पो थर्का भयो।
यहाँ कोठा छोडेर सर भागिसक्यो सबै।
हो र भने ओहो।
हो।
लु नवीन सर, भूकम्पले त क्लास लु क्लास
डब्लुमै सर, डब्लुमै।
भागा भागै हुने आयो
गर्ने सम्भावना भएन है सर, लु।
डब्लुमै सर, तल्लो डब्लुमै सर।
नवीन सर, हामीलाई त यहाँ थर्कमान बनाएर भाग्यौँ, अब बाहिर के गर्नु सर?
डब्लुमै?
ए ल ल, हुन्छ, सुरक्षित रहनुहोस् म्याम। अब त भाउ गर्नु पर्यो, फेरि भोलि गराउनु पर्यो, गाह्रो भयो नि त।
ल।
गाह्रो हो सर, हामी त
हाजिर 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 गरौँ, हाजिर पहिले।
ल सरलाई म एउटा
हाजिर हालिदिनु त लु, सन्तोष सर।
एउटा म यहीँ च्याट बक्समा एउटा प्रोटोकल हालिदिन्छु सर एउटा।
हजुर सर।
त्यो हाम्रो जुन अल्जेब्रा ट्रायलको, अब यसलाई पनि सरले अब यो बुझिहाल्नुभयो, यो काहीँ छुट्यो भने फेरि भोलि गरौँला। अब त्यो समस्या भयो भने अब त्यो डाउनलोड गर्नु होला र एकछिन त्यो
लु हाजिर हालिदिनु, यहाँ बाहिर भाग्नु पर्ने भयो, मान्छे कराउँदैछन् बाहिर।
भाग्नु पर्ने भयो सर, भित्र बस्ने स्थिति खोइ अलिक पछि घर भराउँदै क्या उफारेर जस्तो लाग्यो नि केही।
ए ल ल, हुन्छ सर, हुन्छ सर, ल ल, सुरक्षित रहनुहोस् बाहिर जाउँ।
अब आउँदैन दिनेश सर। दिनेश सर अब आउँदैन, लु ढुक्क हुनु, तर अब मान्छेहरू यताउता चाहिँ गफ गरौँ न, आउँदैन अब
पनि हुनु हुँदैन होला हौ सर, घरभित्र एकछिन नबस्नु जस्तो लाग्यो।
अब आउँदैन आउन चाहिँ।
बरु हाजिर गरौँ।
हाजिर हालिदिइसकेको सर।
आउने त आइसकिहाल्यो होइन, र पनि अब यो प्रकृति हो कि।
घुर्छ भन्छन्।
ल सर, मैले एउटा अल्जेब्रा टाइलको यो प्रोटोकल हालिदिएको छु, यो सबै यो डाउनलोड गर्नु होला र हेर्नु होला है त।
फेरि अर्को पनि हाजिर हालौँ न सर।
नवीन सर, हाम्रो कुन ग्रुपमा हालिदिनु भयो कि च्याट बक्समा सर?
यहीँ जुमकै च्याट बक्समा हालेको छु। फेरि तपाईँ मोबाइलबाट भए हुनाले म ग्रुपमा पनि हालिदिन्छु।
हजुर, यहाँ मोबाइलमा त भएन नि सर, ग्रुपमै हाल्ने बेला।
मोबाइलमा देखिँदैन, म ग्रुपमा हाल्छु।
हजुर हजुर सर।
दिनेश सर।
हजुर हजुर।
होइन, दिनेश सर एकदम भाग्न दाउ गर्दै हुन्छ कि हो?
मेरो त हाजिरी भयो सर। सबै मान्छे बाहिर गएछ, एकछिन हेर्छु बाहिर अब।
यस्तो हाजिर नभएर केही हुँदैन कि, सिक्ने काम सिक्यो भने तर खतरै भयो, डर बढायो।
ल ल लु, भाग्नुहोस् भाग्नुहोस्। निकै पो हल्ला त हौ सर।
लो है सर म्यामहरू सुरक्षित सुरक्षित रहनु होला। गुड नाइट भने है मैले आज। त्यसै पनि सिक्न नस आदि भएको थियो, त्यत्तिकै छोडियो।
मेरो ठाउँमा तेरो म हालिदिन्छु। आफू क्या रुक न बेटा, उठ, पानी पानी पिले बेटा, पानी पिले न, भूकम्प न बाहर।
मन खराब छै।
ओकर पानी पीबे से मन खराब।
खराब छै।
हमर बेटा पानी पीता अपने मन खराब ठीक भए या हे हमर सुंदर बेटा अनि पानी पीने लिया जल्दी जल्दी।
मन खराब छ त माथि मन खराब छ।
हजुर हो, के भयो? आयो नि हौ, बाहिर छु हौ। आउँदिन।